जे भए पनि आफै गर्ने हो, को जसले जे भने पनि फरक पर्दैन खालकै माइन्डसेट थियो। अब यङ हुँदाखेरि त झन् त्यस्तै माइन्डसेट हुन्छ नि त, जसले जेमा लाग्छ भन्दै बसोस् खालको। त्यस्तो त कहिले पनि दिमागमा आएन यो सानो ठुलो भनेर। पहिलादेखि नै मेरो मेन्टालिटीमा अब यो यही मान्छेले गर्नुपर्छ, यस्तो मान्छेले यो गर्नुपर्छ, त्यस्तो खालको मेरो मेन्टालिटी नै थिएन। मेरो नाम चाहिँ सब्रिना श्रेष्ठ हो अनि म चाहिँ यहीँ पुलचोकमा बस्छु अनि म अहिले 23 इयर्स भएँ। म चाहिँ अहिले एउटा बिजनेस गर्दैछु स्पाइसेस भनेर। अनि मैले चाहिँ यो अलङ विथ my partner, मेरो पार्टनरसँग गरेको चाहिँ 3 वर्ष भयो। स्टार्टिङमा चाहिँ अब मलाई चाहिँ बाहिर जानु मन थिएन कि, अनि मलाई चाहिँ मेरो फ्यामिलीसँगै बस्नु मन थियो यहीँ। अनि मसँग चाहिँ त्यो अब यसो भनौँ न प्रिभिलेज थियो चुज गर्ने नजानलाई, नत्र कतिजना त बाध्यताले पनि जानुपर्ने हुन्छ नि होइन। अनि मलाई चाहिँ जानु मन थिएन। अनि अब जब मार्केट चाहिँ त्यति अट्र्याक्टिभ लागेन कि मलाई नेपालको। अनि त्यही भएर अब आफ्नै केही बिजनेस गरौँ, अब नेपालमै बस्ने हो भए चाहिँ बरु केही बिजनेसै गरेर अगाडि बढ्न सकिन्छ कि भनेर त्यो सोच चाहिँ आयो हामीलाई। हामी त्यति बेला ब्याचलर गर्दै थियौँ अनि थर्ड सेमेस्टरमा पुगेको थियौँ कि हामी। अनि अलिकति चाँडै नै स्टार्ट गरौँ, अनि बरु केही फेलियर भइहाल्यो भने चाँडै नै फेल हुन्छ, चाँडै नै त्यसबाट सिकेर अनि फेरि बाउन्स ब्याक गर्न सजिलो होला कि भनेर चाहिँ अनि छिटो नै स्टार्ट गरिदिएको। अनि त्यो बेलामा चाहिँ अनि यो आइडिया आयो अनि गरौँ न त भनेर गरिदिएको। सिधै ठुलो रिस्क लिनुभन्दा बरु सानो रिस्क लिने, अब केही गरी फेल भइहाल्यो भने पनि अब अर्को लिनलाई त हामी त्यो गर्नलाई त सामर्थ्य हुन्छ नि त हामीसँग। इभिनिङतिर जाँदै गर्दाखेरि चाहिँ एकदम प्याकै हुन थाल्छ, एकदम भ्याइ नभ्याइ हुन्छ तलमाथि दुइटै ठाउँमा। डेलिभरिजहरू पनि गर्छौँ, सो त्यो पनि अर्डर आइ नै राखेको हुन्छ अनि माथि कस्टमरहरू पनि हुनुहुन्छ। सो यति धेरै मान्छेहरू आइदिनुहुन्छ, खाइदिनुहुन्छ अनि यस्तो राम्रो राम्रो कुराहरू भनिदिनुहुन्छ, त्यही भएर एकदमै ग्रेटफुल लाग्छ, एकदम खुसी छु म, यति मन पराइदिनु भएको छ सबैजनाले, त्यही भएर। जुन बेला स्टार्ट गरेको थियौँ हामीले त्यो बेला पनि हामी पढि नै रहेको थियौँ। अब अहिले त झन् काम अलि हाम्रो त्यस्तो प्रेसर कम भएछ, किनभने हामीसँग यति धेरै अब हेल्प गरिदिने बहिनीहरू हुनुहुन्छ, त्यही भएर प्रेसर एकदम कम छ। तर त्यो बेलामा स्टार्ट गर्ने बेलामा त सबै आफै म्यानेज गर्नु पऱ्यो नि त, बिजनेसदेखि लिएर पढाइदेखि लिएर सबै। अनि त्यो बेला हामी त मर्निङ कलेज पढ्थ्यो, अब कतिजना त डे कलेज पढ्यो भने त अब पढ्ने बाहेक त अरू केही गर्न सम्भवै हुँदैन। तर चाह्यो भने त गर्न सक्छ, अब जसो तसो गरेर टाइम मिलाउने, अब फ्री टाइममा पढ्ने अनि सँगै सँगै लानु खोज्ने, किनभने पढाइ त छोड्नु हुँदैन जस्तो लाग्छ मलाई। आफ्नै पेरेन्ट्सले पनि जाऊ तिमी बाहिरै जाऊ, बरु बाहिर जाऊ भनेर धेरै भन्नुहुन्थ्यो पहिला भर्खर भर्खर स्टार्ट गरेर बेलामा, यहाँ बसेर दुःख मात्रै हुन्छ, तिमी बाहिरै जाऊ बरु। अब उहाँहरूलाई चाहिँ अब बाहिर गएर चाहिँ दुःख गर्नु पर्दैन जस्तो लाग्छ नि त। तर मलाई त के लाग्छ भने आफ्नो कन्ट्रीमा बसेर गर्ने दुःख र बाहिर बसेर गर्ने दुःख चाहिँ एकदमै धेरै डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई। बाहिर बसेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ अझ धेरै दुःख गर्नुपर्छ, अझ धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ बरु यता बसेर स्ट्रगल गर्न नै हुन्छ नि, म बरु यहीँ बसेर स्ट्रगल गर्छु, एटलिस्ट मसँग आफ्नो फ्यामिली मेम्बर्स त हुन्छ। मजाले एक्सप्रेस त गर्नु हुँदैन, तर उहाँहरूको अब अहिले एकदम थिङ्किङ चेन्ज भएको छ। अहिले त यो कुरै गर्नु हुँदैन मलाई, जाने जाऊ यताउता केही पनि त्यस्तो कुरा गर्नु हुँदैन, एकदम प्राउड हुनुहुन्छ उहाँहरू, भन्नु हुँदैन तर मैले थाहा पाउँछु, अनुहार हेरेर थाहा हुन्छ। यसमा आम्दानी छ त्यस्तो खालको थिङ्किङले चाहिँ हामीले स्टार्ट गरेको थिएन सुरुमा। हामीलाई चाहिँ अब हामीलाई के गर्न, हामीले के गर्न सक्छ जस्तो लाग्छ, हामीलाई के चिजसँग चाहिँ हामी फेमिलियर छौँ त्यो गरौँ भनेर सोचेको थियौँ। अनि अब आजकल त्यही हो, अब जब हामी यङ हुन्छ त्यो बेलामा अब सबै फ्यान्सी कुराहरू नै मनपर्छ, अब अलि जे गरे पनि ठुलै गरौँ जस्तो लाग्छ, एकैचोटि माथि नै पुगौँ जस्तो लाग्छ होइन। अनि अब त्यो बेलामा चाहिँ अब हामीसँग पनि त्यति धेरै रिसोर्सेस भएको भए, हामीसँग त्यो हुन्छ नि फन्ड्स त्यति भएको भए सायद हामीले पनि त्यही नै गर्थ्यौँ होला। तर हामीसँग चाहिँ लिमिटेड फन्ड्स थियो अनि हामीले आफ्नै पैसा लगाएर हामीले पहिला जब गरेर एकुमुलेट गरेको जति पैसा थियो त्यो सबै लगाएर चाहिँ हामीले सानोबाट नै स्टार्ट गर्नुपर्छ भनेर हामीलाई थाहै थियो। अनि हामीलाई चाहिँ कोहीसँग पनि हेल्प पनि लिनु मन थिएन, आफ्नै गर्न मन थियो। अनि त्यही भएर अब जे भए पनि आफ्नै गर्ने हो भनेर सानोबाट नै स्टार्ट गर्ने सोच्यौँ। इमोसनल भएर सोचेर गलत डिसिजन लियो कि जस्तो चाहिँ लाग्थ्यो बेला बेला। अब सुरु सुरुमा स्टार्ट गरेर राख्दाखेरि अब सबैजना गइरहेछ, हामी मात्रै यता छौँ, के थाहा केही गलत डिसिजन लियो कि पछि गएर फ्युचर त अनसर्टेनै छ नि त। त्यही भएर त्यो कुरामा चाहिँ बेला बेला डर चाहिँ लाग्थ्यो, तर इन्फ्लुएन्स चाहिँ भएन कहिले पनि। सुरुमा स्टार्ट गर्दा चाहिँ हामी 3 जनाबाट स्टार्ट गरेको थियौँ, अनि अब चाहिँ हामी 9 जना छौँ। 7 जना चाहिँ हाम्रो इम्प्लोइहरू भइहाल्यो, अनि 2 जना हामी बिजनेस पार्टनर्स। अब पहिला हामीले जुन बेला स्टार्ट गरेको थियौँ, त्यो बेलाको हाम्रो सिचुएसन र अहिले हामी जुन ठाउँमा छौँ, त्यो देखेर चाहिँ अब एकदम प्राउड फिल हुन्छ। तर म चाहिँ सकेसम्म त्यसलाई टाउकोमा चढ्न दिँदिनँ, किनभने अहिले गर्नुपर्ने कुराहरू धेरै छ। अहिले यो एन्ड होइन भनेर थाहा छ मलाई, this is just the beginning भनेरै भन्छु म। अनि त्यही हो, एकदम खुसी लाग्छ पहिलाको सोचेर, किनभने त्यो बेलामा त सोचेकै थिएन यतिको हुन्छ भनेर। त्यो बेलामा त अब हामी सानै थियौँ, अहिले पनि सानै छौँ, तर त्यो बेलामा झन् सानै थियौँ। अनि त्यही भएर सोचेकै थिएन यत्रो पनि हुन्छ, यतिजनाले चिन्नुहुन्छ, यस्तो तपाईँहरू जस्तो आएर हामीसँग भेट्न आउनुहुन्छ, कुरा गर्न आउनुहुन्छ भनेर पनि सोचेको थिएन। सो त्यो सोचेर चाहिँ एकदम ग्रेटफुल पनि फिल हुन्छ, प्राउड पनि फिल हुन्छ, तर सकेसम्म आफूलाई हम्बल राख्ने कोसिस गर्छु म। पानीपुरी चटपटे भन्ने बित्तिकै हाम्रो नाम याद आओस् मान्छेहरूलाई, जस्तो एउटा पानीपुरी चटपटेको पनि ब्रान्ड छ भनेर त्यस्तो मान्छेहरूको अगाडि त्यो हुन्छ नि, नयाँ पर्सेप्सन बनोस् भन्ने छ हाम्रो लक्ष्य चाहिँ। अब यसलाई एकदम स्केल अप गर्ने, एकदम हामी अब धेरैवटा आउटलेट खोल्ने, त्यस्तो त्यस्तो त अब छँदै नै छ। हाम्रो जस्तो स्टार्टिङ फेजमा हामीले 50 टु 60 थाउजन्ड इन्भेस्टमेन्टमै सुरु गरिसकेको थियो कि माथि। अब त्यो बेला त माथि मात्रै थियो पसलको स्पेस। सो if अब एकदमै कम इन्भेस्टमेन्ट छ, एकदम कम पैसा छ, फन्ड्स छ आफूसँग, अनि अब गरौँ कि नगरौँ, मैले त गर्न सक्दिनँ होला, इफ त्यस्तो सोचेर बसिराख्नु भएको छ भए चाहिँ उहाँहरूलाई चाहिँ म यो सजेसन दिन्छु कि अब सानै भए पनि केही न केही स्टार्ट गर्नु, बरु अनलाइनै बिजनेस। अहिले त कति अनलाइन बिजनेसहरू पनि छ नि, होइन? अब त्यसमा त धेरै इन्भेस्टमेन्ट लाग्दैन। सो if बिजनेसै गर्नु मन छ अनि कम पैसा छ भए पनि अफकोर्स गर्न सकिन्छ। अब सबै हार्डवर्कमै डिपेन्ड गर्छ, कति हार्डवर्क गर्छ, कुन डिरेक्सनमा गर्छ, त्यसमै डिपेन्ड गर्छ। सो गर्न चाह्यो भने त जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने अब हामीले पनि त्यो बेलामा स्टार्ट गरेको बेलामा त धेरै फन्ड्स त हामीसँग पनि थिएन, तर त्यो बिस्तारै बिजनेस ग्रो हुँदै गएपछि त्यसकै पैसाबाट पनि रिइन्भेस्ट गरेर अझ राम्रो बनाउन सकिहाल्छ। अब एउटा भिजन हुनु पऱ्यो, एउटा क्ल्यारिटी हुनु पऱ्यो, अनि माइन्डसेट हुनु पऱ्यो, सक्छ।